जीटीभी सारेगमप'मा तेस्रो भए 11 वर्षीय नेपाली प्रितम आचार्य। भारतीय टेलिभिजन च्यानल जीटीभीबाट प्रसारण हुँदै आएको सारेगमप लिटल च्याम्प्सको आइतबार फाइनलमा इटहरी 5 का 11 वर्षीय प्रितम आचार्य तेस्रो भएका छन्। टप 6मा परेका अर्का नेपाली भक्तपुरका आयुष केसी भने अन्तिम 3मा पर्न सकेनन्। यो प्रतियोगिता सुगन्धा दातेले जितेकी छन्। दोस्रो भए मोहम्मद कैफ। प्रतियोगिता नजिते पनि नेपालबाट जीटीभी रियालिटी सोको अन्तिम प्रतिस्पर्धासम्म पुगेका दुई नेपालीले आइतबारको ग्रान्ड फाइनलमा पनि निर्णायक र पाहुनाहरूको वाहवाही बटुले। आयुषको प्रदर्शनपछि निर्णायक मण्डलका शानको प्रतिक्रिया थियो, रोमान्टिक गीतमा तिमी अरू प्रतिस्पर्धीभन्दा एक कदम अगाडि छौ। कार्यक्रममा तेस्रो भएका प्रितमले सुरुवातदेखि नै निर्णायक मण्डल र सेलिब्रेटी पाहुनाहरूको मन जित्दै आएका थिए। उनले गाएको सन्देशे आता है र तडप तडप के गीत खुबै रुचाइएका थिए। संसारकै एक ठूलो फिल्म उद्योग बलिउड र 1.25 अर्ब जनसङ्ख्याको बजारयुक्त भारतमा गीत सङ्गीतलाई राम्रो करियरका रूपमा लिइन्छ। लाखौं केटाकेटी भविष्यमा किशोर कुमार र मोहम्मद रफी बन्ने सपना देख्दै हुर्कन्छन्। त्यही अनुसार उच्च स्तरीय तालिम पनि लिन्छन्। नेपाल जस्तो सानो बजार र गीत सङ्गीतले करियरको दर्जा नपाएको देशका प्रतिस्पर्धीले भारतीयहरूकै माझ उभिएर अब्बल प्रदर्शन गर्नु र उनीहरूलाई पछार्दै फाइनलसम्म पुग्नु आफैमा तारिफ योग्य कार्य हो। प्रितम र आयुषले त्यही कोटीको प्रदर्शन गरे। यसपालिको सारेगमप सिजनमा प्रितमले आफ्नो सुमधुर आवाजबाट गृह जिल्ला सुनसरीमा धेरैलाई मन्त्रमुग्ध पारेको 5 वर्षभन्दा बढी भयो।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।